केलाई तपाईँ परम दुःख भन्ने भन्ने हो क्या। दुःख भनेको मैले स्ट्रगल गरेको छु।
महारानीको भाव त तपाईँले I think तपाईँको रियल लाइफमा पनि उदिपजीले यति महारानी जस्तो बनाएर राख्नु भएको छ होइन?
त्यो त हो, त्यो त हो, त्यो मलाई बुवाले नि त्यसरी गरिराख्नु भएको हो, मलाई उदिपजीले नै राख्नुहुन्छ।
हो है।
10,000 कमाउँथेँ मेरो पहिलो तलब, सो म 10,000 कमाउँदाको सुख पनि मैले चाहेको छु, अनि मैले 50,000 कमाएको सुख पनि चाहेको छु। भनेपछि त्यसलाई दुःख भन्ने या नभन्ने मात्र हो।
विवेकजीसँग यो रोमान्टिक सिन गरिरहँदाखेरि उदिपजी याद आयो आएन?
Oh my God.
आमा, त्यस्तो हुँदैन, किनकि उदिपजीलाई आचलले माया गरेको र बनिसलाई टिकाले।
हजुर, एक्ज्याक्टली हो।
सब ठाउँ उदिपजीलाई मिस गरेर उदिपजी उदिपजी भन्न लाग्यो भने मेरो त सक्यो होइन, म घरमै बसेकै उचित हुन्छ।
मैले प्रेममा गन परेको।
तर यो टिकाले त यो बनिसलाई खत्रै मन पराएको छ, यतिसम्म त गर्छ यो केटीले भनिसकेपछि त्यो आफसे आफसे एनर्जी आउँछ।
ट्रु।
यसलाई भन्छ कि असली कलाकार होइन?
अब होइन, त्यस्तो त एकदमै धेरै स्ट्रिक्ट हुनुहुन्छ, स्ट्रिक्ट मात्र एकदमै धेरै स्ट्रिक्ट हुनुहुन्छ, तर रिस अलिक कडा छ मिलन दाको। मम्मीको रूप लिएर चाहिँ मम्मीको पीडाहरू त्यो रूपले कसरी लुकाउँछ, कसरी ढाक्छ होइन, मम्मीको हँसाइहरू मम्मीले कतिपय ठाउँमा कति दबाउनु भयो होला या कति खुलाउनु भयो होला।
प्रधानमन्त्री बन्ने अवसर पाएदेखि एक दिनको लागि के परिवर्तन गर्नुहुन्थ्यो होला? भ्रष्टाचारको केसमा चाहिँ यो हदबन्दीको खुब कुराहरू चलिरहेछ र यो चल्नु पनि पर्छ, अनि यसमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो होला?
पर्छ।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो तपाईँहरूलाई आज एकदमै तपाईँहरूले वेट गरेर बस्नुभएको फिल्मको कलाकारहरूको चाहिँ कुराकानी लिएर उपस्थित भएको छु। वरेन वधु यो फिल्म चाहिँ भदौ 14 गते 30 अगस्तबाट चाहिँ रिलिज हुँदैछ। नजिकको थिएटरमा गएर हेर्न सक्नुहुन्छ यो फिल्म। सो यही फिल्मसँग सम्बन्धित केही कुराहरू गर्नेछौँ, सँगै अनि फनी कर्नर गेम पनि छ, त्यो गेम पनि हामी छोटो रूपमा खेल्नेछौँ। सो आचलजी एकदमै ब्युटिफुल एक्ट्रेस, स्वागत छ हजुरलाई।
Thank you so much.
सँगै नेपाली फिल्म क्षेत्रमा चाहिँ डेब्यू गर्नुभएको छ यो फिल्मबाट विवेक कर्माचार्यजी, स्वागत छ।
Thank you.
Okay, so अब आजको दौडधुपको कुरा गर्ने हो भनेदेखि एकदम धेरै प्रमोसनको टाइम सधैँ नै रस हुन्छ होइन? आचलजीले त यो कुराहरूलाई मजाले ट्याकल गर्नुभएको छ। वरेन वधुको टाइमको यो प्रमोसनको टाइम चाहिँ कस्तो भइरहेछ आचलजी?
एकदमै हेक्टिक स्केड्युल छ, तर पनि रमाइलो चाहिँ भइरहेछ। हाम्रो सबै कुरा हामीले यही टाइम हो हाम्रो दर्शकसँग कनेक्ट हुन पाउने टाइमै जस्तो लाग्छ। सो मलाई त रमाइलो लागिरहेछ।
विवेकजीलाई चाहिँ अलिकति गाह्रो भइरहेछ जस्तो लागिरहेछ।
होइन, त्यस्तो गाह्रो त भएको छैन, रमाइलो भइरहेछ भनौँ न, किनकि एउटा नयाँ एक्सपिरियन्स।
हो र?
अब उहाँले त पहिल्यै फिल गरिसक्नु भयो यो कुरा, अब म त फर्स्ट मुभी हो, हजुरहरूले साथ सपोर्ट माया दिइरहनु भएको छ, त्यसको लागि I'm really thankful, thank you.
एकदमै। सो तपाईँलाई अलिकति अफ the रेकर्डको कुरा सुनाउनु मन लाग्यो कि होइन? 10 मिनटको इन्टरभ्यूमा 20 कल आइसक्यो भन्ने कुरा सुनिरहेको थियो।
होइन, त्यो अरू अरू कुरा भन्दा नि मेरो साथीहरू बाहिरबाट आउनु भएको थियो कि, अनि खास गरी मुभी हेर्छु भनेर आउनु भएको छ अस्ट्रेलियाबाट, अनि उहाँहरूले कल गर्नुभएको थियो कि, त्यही भएर।
हजुर, ओ नाइस। अस्ट्रेलियाबाट फिल्म हेर्नको लागि I think प्रिमियरको लागि होला होइन?
प्रिमियरको लागि मेरो एकदम मिल्ने साथी आउनु भएको छ, त्यही कारणले हो म अहिले 20 कल भनेको बिहाइन्ड the reason चाहिँ त्यो हो, हजुरलाई क्लियर पारिदिएको।
अब वरेन वधुको टाइममा बा अरू पनि हो कि भन्ने पनि अलिकति शङ्का होला नि त होइन?
होइन, अरू त मसँग किनकि खासै टाइमै छैन, किनकि एउटा त्यो कुराको लागि चाहिँ टाइम हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ मसँग अहिले लगभग 1-1.5 वर्ष भयो यो प्रोजेक्टको लागि भनेर मैले अरू कुरालाई अहिले सोच्नलाई आफूलाई फुर्सदै दिन सकेको छैन क्या। हजुर।
सो आचलजी, अब हरेक फिल्महरूमा आचलजीको फरक फरक रूपहरू देखिरहेको, यसमा वरेन वधुमा चाहिँ छुट्टै अर्को रूप फेरि यहाँनिर देख्न पाइएको छ होइन? अलिकति मिलन दाईसँगको काम गर्दाखेरिको अनुभव सँगै अनि मिलन दाईले स्क्रिप्ट ल्याउँदाखेरिको त्यो भाव फिल कस्तो थियो होइन, अलिकति सम्झिनु न।
लकडाउन पछि पहिलो स्क्रिप्ट मैले पढेको भनेकै बर एन्ड बधुको हो र यो सम्भव भयो कि मिलन दाईले गर्दा हो। सो thank you मिलन दा। र मिलन दासँग काम गर्दा चाहिँ मिश्रित अनुभव बटुलेको छु मैले। रमाइलो पनि हुन्छ, गाह्रो पनि हुन्छ।
रमाइलो कुन अर्थमा, गाह्रो कुन अर्थमा?
रमाइलो चाहिँ उहाँले सजिलो बाहिर विदेशमा पनि यति सजिलोसँग सुटिङ गराइदिनु भयो, त्यो आफैमा रमाइलो कुरा हो, किनभने एक्टरलाई टेन्सन भएन होइन, भोलि यहाँ अनुमति किन नलिएको यस्तो भन्ने प्रश्नहरू कहिले पनि उठेन त्यहाँ सुट गरिरहने क्रममा।
नाइस।
सो I think त्यो एक्टरको लागि पनि राम्रो कुरा हो अनि एउटा फिल्मको लागि पनि राम्रो कुरा हो। सो त्यो एउटा रमाइलो पक्ष भयो। अनि उहाँ टाइम टाइममा अलि रिसाउनुहुन्छ, त्यो अलिकति अर्को कुरा चाहिँ त्यो हो।
मिलन दाईको चाहिँ अलिकति रिसाउँदाखेरि चाहिँ कस्तो भाव निस्किन्छ? किनभनेदेखि हामीले मिडियामा देख्दाखेरि चाहिँ एकदम हँसिलो टाइपको देखिरहेको हुन्छ नि त होइन, सुटिङमा चाहिँ स्ट्रिक्ट छ भन्ने नि सुनेको मैले।
होइन, उहाँ हँसिलो हुनुहुन्छ तर सुटिङमा I think एकदमै धेरै स्ट्रिक्ट हुनुहुन्छ, स्ट्रिक्ट मात्र एकदमै धेरै स्ट्रिक्ट हुनुहुन्छ र एकदमै छिटो छिटो रिसाउनुहुन्छ, छिटो सेलाउनु पनि हुन्छ, तर रिस अलिक कडा छ मिलन दाको। तर रिस कडा पनि छ, त्यो आगो जस्तो भनौँ न, वार्र बल्छ, वार्र सेलाउँछ। सो रमाइलो उहाँले यो कुराले नै हामीलाई खासमा रमाइलै मिल्थ्यो, हामीले एनर्जी थ्रो गर्नुहुन्छ क्या रिसाएर।
ओके, कहिलेकाहीँ अफसेट त भएको छैन नि, किनभने कुन मुड हुन्छ के मुड हुन्छ थाहा हुँदैन।
होइन, त्यस्तो अब नचाहिने कुरामा रिसाउनु पनि हुन्न, तर रिसाउनु छिटो छिटो रिसाउनुहुन्छ भन्ने कुरा मात्र हो। त्यसले चाहिँ हामीलाई, मलाई चाहिँ रमाइलो भयो, जस उहाँ रिसाउनुहुन्थ्यो अनि म झन् रिस उटाइदिन्थेँ होइन, सो हाम्रो यो खेल चलिरहन्थ्यो।
ओके, विवेकजीको त अझ गाह्रो पऱ्यो होला, किनभनेदेखि डेब्यू फिल्म होइन, अझ धेरै के भन्छ भनेदेखि त्यो सिकाइको क्रम पनि अझ धेरै लर्निङ प्रोसेस पनि भयो होला, त्यो कारणले गर्दाखेरि मिलन दाईलाई अहिले सम्झिनु पर्दाखेरि।
हजुर हजुर। होइन, मलाई चाहिँ के लाग्छ भने उहाँ मेरो गडफादर हो। अब उहाँले जे गर्नुहुन्छ मेरो राम्रो लागि नै भन्नुभएको जस्तो लाग्छ, किनकि उहाँले भन्नुहुँदा, मिलन दाले भन्नुहुँदा अनि गाह्रो भन्दा नि अब मैले चाहिँ त्यो गाह्रो हिसाबले सोचेको थिइनँ, मैले चाहिँ मेरै लागि हो भनेर सोचेर अगाडि बढेको थिएँ।
एक्ज्याक्टली।
त्यही भएर त्यस्तो गाह्रो चाहिँ भएन। कुनै पोइन्टमा गाली खाएँ ल टेक गर्दाखेरि, अनि पछि अब अहिले त्यो आफूलाई स्क्रिनमा हेर्दाखेरि चाहिँ ए ला यो कारणले चाहिँ उहाँले मलाई भन्नुभएको रहेछ है जस्तो फिल चाहिँ रियलाइजेसन चाहिँ भयो क्या मलाई त्यो कुरामा चाहिँ।
नाइस। सो अब काम गरिरहँदाखेरि अनुभवको कुरा गरौँ न होइन, किनभनेदेखि स्टार अभिनेत्रीसँग काम गरिरहनु पाउँदाखेरि चाहिँ त्यो सुटिङ सेटमा जब जाँदाखेरि अलिकति कस्तो भएको थियो?
ट्रु। हजुर।
सुरु सुरुमा त अलिकति घुलमिल हुन पनि पर्यो होइन, कस्तो भएको थियो आचलजीसँग?
उहाँसँग सुरुमा भेट्दा चाहिँ म नर्भस थिएँ, तर उहाँसँग भेटिसकेपछि, काम गरिसकेपछि, उहाँलाई चिनिसकेपछि चाहिँ एकदम सजिलो भयो काम गर्न। किनकि तपाईँले भन्नुभयो नि त स्टार हो, जे पनि स्टारले कसरी गर्नुहुन्छ उहाँहरूले, किनकि यति वर्ष भइसक्यो उहाँले इन्डस्ट्रीमा काम गर्नुभएको, अनि त्यो एउटा डर हुने रहेछ क्या। तर जब मैले उहाँलाई भेटेँ, जब मैले उहाँलाई बुझेँ, त्यो वर्कसपको टाइममा उहाँले मलाई गाइड गर्नुभयो नि, त्यसपछि चाहिँ अनि मलाई एकदम सजिलो भयो क्या।
विवेक चाहिँ तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा आएको एउटा नयाँ कलाकार, तपाईँले फर्स्ट टाइम देख्दाखेरि चाहिँ कस्तो लागेको थियो आचलजी?
मैले फर्स्ट टाइम त अनाउन्समेन्टमै भेटेको, फिल्मको अनाउन्समेन्टमै। सो मैले त्यस्तो केही पनि सोचिनँ, तर जब उसलाई मैले चिन्दै गएँ, उसँग वर्कसप भयो, ऊ एकदम सिक्न खोज्ने व्यक्ति हो र त्यो चाहिँ एकदमै मन परेको पक्ष नै त्यही हो मलाई।
ए ओके। नाइस है।
किन अनि उसलाई जति रिसाएर मिलन दाले गाली गर्दाखेरि पनि मैले हेरिरहन्थेँ नि त, के हुन्छ भने तपाईँको हामीलाई त थाहा भइसक्छ होइन, किन डिरेक्टरले यतिको लेभलको रिस देखाउनुहुन्छ भनेर हामी एटलिस्ट थाहा हुन्छ, किनकि हामीले यो फेस गरिरहेको। तर नयाँमा ए मलाई किन यस्तो भने होला, म गर्न सक्दिनँ भन्ने खालको एउटा हुन्छ नि, तर ऊमा त्यो छैन। ऊ एकदम जति रिसाउ अपोजिट मान्छे, ऊ एकदमै चुप लाएर काम भएर बस्थ्यो। सो I think त्यो पनि एउटा राम्रो पक्ष हो, किनभने यहाँ पेसेन्स चाहिन्छ र उमा छ होइन। र सिक्न चाहने व्यक्ति जसमा धैर्यता पनि छ भने उसले राम्रै गर्छ जस्तो लाग्छ।
फर्स्ट फर्स्ट टेकहरूमा चाहिँ कस्तो भएको थियो आचलजी होइन, जब मुभीको सुट भयो त्यसपछि अनि विवेकजीलाई कतिको गाह्रो परेको थियो सुटिङ सेटमा? किनभनेदेखि तपाईँको पनि डेब्यू फिल्म आफ्नो ठाउँमा छँदैछ होइन, त्यो भएकोले गर्दा।
मलाई थाहा छ, मैले त्यो अनुभव लिएको छु, म डेब्यू हुँदा म कस्तो थिएँ, के गर्थेँ भनेर। त्यही भएर मलाई कहिले त्यस्तो रिस उठेन। मलाई के मलाई थाहा थियो यस्तो हुन्छ भनेर।
हो।
अनि मलाई यदि मलाई म जस्तो कोही मान्छे परिदिएको भए मलाई कति सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो कि। सो मैले त्यही अनुसार नै मलाई भएको, मैले मलाई कसैले मसँग भएको गल्ती या हुन्छ नि मसँग नभएको साथ चाहिँ मैले उसलाई दिने प्रयास गर्थेँ।
होइन, त्यो कुरा चाहिँ म पनि मान्छु कि, किनकि उहाँ अब हुन्छ नि, अब मैले जति टाइम लगाएँ नि, जति युज गरेँ नि, कहिले पनि त्यो सेटमा कहिले फिल गराउनु भएन क्या मलाई। उहाँले चाहिँ अझ हुन्छ नि प्रयास गर, किनकि मेरो राम्रो भयो भने मुभीको राम्रो हुन्छ, उहाँ र मेरो केमिस्ट्री राम्रो देख्छ, दुवैजनालाई प्लस पोइन्ट हुन्छ। उहाँले चाहिँ ओभरअल मुभीको हिसाबले सोच्नुभयो, न त उहाँले चाह्यो भए त आफ्नो मात्रै सोचेर मलाई केही नभन्न नि सक्नुहुन्थ्यो नि, तर उहाँले त्यो भन्दा नि उहाँले गर, राम्रो गर, किनकि टाइम लाग्छ, सबैजना सिकेर आएको हुँदैन, सिक्दै गर्दै गएपछि बुझ्दै गएपछि सबै कुरा सिकिन्छ भनेर उहाँले अहिले पनि भन्नुहुन्छ, तिमीले अझै मेहनत गर्नुपर्छ, एक्टिङहरू सिक, यो प्रोजेक्टबाट भन्दा अरू प्रोजेक्टमा गर्ने बेला पनि प्रिपेयर भएर जाउ नै भन्नुहुन्छ क्या उहाँले एभ्री टाइम नै मलाई।
ओके, अब वर एन्ड वधु भनिसकेपछि अभियसली वर एन्ड वधु होइन, त्यहाँनिर द्वन्द्व पनि देखिन्छ, प्रेम पनि देखिन्छ, बिछोड पनि देखिन्छ, सबै कुरा छ होइन। के हुन्छ फिल्म भनेर चाहिँ अब फिल्म हेर्नै पर्ने हुन्छ।
पर्छ।
अलिकति अब दर्शकहरूलाई बताइदिँदाखेरि आफ्नो पात्रको बारेमा के कस्तो खालको पात्र हो अलिकति आचलजी।
सुखमा हुर्केकी टिका हो होइन मेरो पात्र, महारानी हो होइन।
महारानी।
उसलाई महारानी I think किन पनि भनिएको हो भने उसलाई घर परिवारले त्यसै गरी उसलाई पालन पोषण उसको त्यस्तै भयो होइन। त्यो ऊ जन्मिँदैदेखि उसले सुख देख्यो, उसले दुःख देखेको छैन। उसलाई कम्प्रोमाइज गर्न आउँदैन, उसलाई केटाको अगाडि गल्न आउँदैन होइन, उसलाई तलाउन आउँछ होला सायद होइन। सो I think त्यो पात्र हो टिका, जसमा एकदमै अहमता छ। मैले भनिहालेँ नि, दुःखै नदेखेको मान्छेमा अलिकति अहमता हुन्छ र
त्यो अहमता त एक्ज्याक्टली।
ट्रु।
टिकामा त्यो छ। अब त्यो अहमताले के के गराउँछ, कहाँ कहाँ पुऱ्याउँछ, ठेस लाग्छ या लाग्दैन, चोट लाग्छ या लाग्दैन, त्यो चाहिँ भदौ 14मा।
यस, त्यो महारानीको भाव त तपाईँले I think तपाईँको रियल लाइफमा पनि भोगिरहनु भएको छ जस्तो लाग्छ होइन। यसो हेर्दाखेरि होइन, उदिपजीले सुन्नु न, उदिपजीले यति महारानी जस्तो बनाएर राख्नु भएको छ होइन, त्यो भएकोले गर्दाखेरि
त्यो त मलाई बुवाले नि त्यसरी गरिराख्नु भएको हो, मलाई उदिपजीले नै राख्नुहुन्छ।
हो है।
तर मैले दुःख पनि देखेको छु, सुख पनि देखेको छु होइन।
दुःख देख्नु भएको छ र?
होइन, अब कुरो केलाई तपाईँ परम दुःख भन्ने भन्ने हो क्या। दुःख भनेको मैले स्ट्रगल गरेको छु होइन, मैले भोगेर मात्र दुःख देखिन्छ भन्ने होइन क्या, अरूको हेरेर पनि देखिन्छ होइन। हेराइले अरूको देखेर पनि कति कुरा सिकिन्छ नि त जीवनमा होइन।
ट्रु। अरूको बुझ्दैन पनि।
बुझ्दैन मलाई, म एकदम एम्पेथेटिक छु जस्तो लाग्छ। सो त्यो हिसाबले नै मैले दुःख देखेको छु। र मैले कमाइरहँदा 10,000 कमाउँथेँ मेरो पहिलो तलब। सो म 10,000 कमाउँदाको सुख पनि मैले चाहेको छु, अनि मैले 50,000 कमाएको सुख पनि चाहेको छु। भनेपछि त्यसलाई दुःख भन्ने या नभन्ने मात्र हो, कुन लेभलको दुःख भन्ने हो, तर दुःख सबैको जीवनमा हुन्छ होइन। सो मेरो जीवनमा नै थियो र मलाई बुवाले नै कहिले दुःखले हुर्काएको होइन, मलाई सुखमै राख्नु भएको, उदिपजीले नै सुखमै राख्नु भएको छ।
अब यो लाइफस्टाइलको कुरा गर्दाखेरि होइन, यसो देख्दाखेरि के होइन, आचलजीको हरेक जति पनि फिल्म इन्डस्ट्रीमा आगमन भयो, त्यसपछि अनि जुन किसिमले चाहिँ सफलताहरू प्राप्त हुँदै गयो, त्यो प्राप्त पनि फेरि महारानी स्टाइलकै भयो कि होइन?
हो, त्यस्तो त लाग्दैन, तर हो म भाग्यमानी छु।
के लाग्छ तपाईँलाई?
मलाई दर्शकहरूले साथ दिनुभएको छ, तपाईँहरूले माया दिनुभएको छ होइन। मेरो यो सबै देखिनु भनेको यहाँहरूकै मायाले हो कि होइन। नत्र भए कतिजना यस्तै गरी हिँड्नुहुन्छ, यस्तै गरी बोल्नुहुन्छ, तर उहाँ यो क्षेत्रमा हुन्न, सो थाहा हुँदैन। मलाई यो क्षेत्रले यति माया दिएको छ कि मैले यो सबै चिज यहाँहरूलाई देखाउन सक्छु, पाउँछु होइन, मेरो इन्स्टा मार्फत, मेरो फेसबुक मार्फत, मेरो काम मार्फत। सो म खुसी छु, म भाग्यमानी हो।
एकदमै। सो तपाईँ पनि महाराजा हो फेरि होइन, त्यो भएकोले गर्दा आफ्नो व्यक्तिगत लाइफ अनि त्यसपछि अनि यो फिल्मको पात्र कतिको मेल खान्छ?
मेरो र मुभीको क्यारेक्टर चाहिँ मलाई टोटल्ली डिफ्रेन्टै जस्तो लाग्छ, किनकि बनिस भन्ने बित्तिकै एक लेभलको टिकाको जति एटिट्युड छ, टिका र बनिसको एटिट्युड त्यही लेभलको क्या तपाईँको, किनकि फ्यामिली दुवैजनाको फ्यामिली एकदम त्यस्तै, उनीहरू त्यही हिसाबले हुर्क्या भयो, दुईजना डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा भयो नि त।
लेभलमै छ।
बनिस इटलीमा हुर्क्या भयो, टिका फ्रान्समा भयो, अनि उनीहरू दुईजनाको तपाईँले हेर्नुभयो नि त के छ त्यसको फ्रान्समा भनेर, त्यो दुवैजनाको चाहिँ छ क्या एक लेभलको
फ्रान्समा या एकदमै टक्कर
टक्कर छ।
टक्कर छ, नभेट्ने, एकअर्कालाई नभेट्ने भन्ने कुरा छ।
छ। एक्ज्याक्टली।
अनि त्यो लेभलमा चाहिँ मेरो लागि चाहिँ अलिक डिफ्रेन्ट क्यारेक्टर जस्तो लाग्यो आफूलाई हेर्दाखेरि चाहिँ।
त्यो किनकि त्यो एटिट्युड नर्मल मान्छेहरूसँग हुँदैन जस्तो पनि लाग्छ मलाई अहिलेको लेभलमा हेर्दाखेरि चाहिँ, किनकि उनीहरूको त अब यतिसम्मको हुन्छ कि अब गनै पड्काउने भनेपछि त सोच्नु न तपाईँ, रियल लाइफमा त्यति लेभलमा चाहिँ जाँदैन जस्तो लाग्छ कि अब आफ्नो ड्याड ममको अगाडि गन बोकेर गएर राइफल लिएर गएर म हान्न नसके हो नि त उसलाई, तर पड्काएको हो नि त, त्यति लेभलको चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई कम्पेयर गर्ने भए चाहिँ।
त्यो लेभलको त हुँदैन।
ओके, भनिसकेपछि प्रेममा कतिसम्म चाहिँ गन पड्काउनुहुन्छ त तपाईँले रियल लाइफमा?
हो, मैले त्यस्तो प्रेममा चाहिँ अहिले मैले प्रेममा गन हुन्छ, प्रेममा गन पड्काउने भन्दा नि मुभीमा चाहिँ पड्काएको चाहिँ प्रेममा छैन,
रियल लाइफमा चाहिँ के पड्काउनु भएको छ त?
रियल लाइफमा केही पनि पड्काएको छैन।
केही पड्काउनु भएको छैन। ओके
पटाका पड्काछ होला नि त।
पटाका कहाँ पड्काएको छु, छैन नि अहिले।
छैन, मैले त पड्काएको छु पहिला
ओके
बच्चा बेला पड्काएको थियो, अहिले त मल्टाबार समथिङ गमला रकेट मैले नि बच्चा बेला।
बच्चा बेला। त्यो माल्टा बार, गमला।
ओके, फिल्ममा भए पनि गन समाएर जुन किसिमले चाहिँ जुन पड्काउनु भएको छ नि त्यो मजाको छ होइन, त्यो अलिकति अनुभव।
मलाई त रमाइलो लाग्यो क्यारेक्टर निर्वाह गर्न होइन, किनकि हामीले रियल लाइफमा यस्तो खालको देखिरहेको हुँदैन। त्यो हुन्छ नि, हामी रियल लाइफमा चाहिँ मलाई के लाग्छ, सबै ह्युमन बिइङसँग यस्तो केही न केही रिस, यस्तो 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 दम्ब हुन्छ क्या, हामीभित्र कहीँ लुकेको हुन्छ क्या I think होइन।
हुन्छ, अँ।
दबिरहेको पनि हुन्छ कति कुराहरू, कति फिलिङ्सलाई हामीले सप्रेस पनि गर्नुपर्ने हुन्छ त्यो गुड ह्युमन हुनलाई। तर फिल्ममा यो लेभलको त्यो फाइट गर्दाखेरि चाहिँ मलाई चाहिँ मजा लागेको थियो।
विवेकजीलाई?
मलाई पनि त्यही हो, फर्स्ट एक्सपिरियन्स अब किनकि भेरिएसन पाएको, अपर्च्युनिटी पाएको जस्तो लाग्छ चाहिँ मैले चाहिँ, किनकि एक्सन पनि गर्न पाएँ, रोमान्स पनि गर्न पाएँ, अनि मेन त यति धेरै कलाकारसँग स्क्रिन सेयर गर्न पाएँ, सबैजनाबाट एउटा एउटा कुरा मात्रै सिक्न पाएँ भने नि मेरो लागि राम्रो हुन्छ जस्तो लाग्छ क्या त्यो कुरा चाहिँ।
गुड।
या अलिकति मैले नोटिस गरेको चाहिँ अब कार्यक्रमदेखि नै रोमान्स गर्न पाएँ भन्ने होइन विवेकजीको चाहिँ त्यो शब्द म एकदम नोटिस गरिरहेको छु।
ओके।
कस्तो रह्यो होइन रोमान्सको अनुभव चाहिँ अलिकति, किनभनेदेखि shooting, set, light, camera, action होइन एभ्रिथिङ होइन, कस्तो रह्यो?
अब हो होइन, जस्तो हामीले स्क्रिनमा हेरे भन्दा मलाई चाहिँ डिफिकल्ट लाग्यो, किनकि सबै कुरा टेक्निकल्ली पनि हेर्नुपर्छ, अगाडि को बसिरहनु भएको छ त्यो पनि हेर्नु पऱ्यो, अगाडिको मान्छेलाई अफेक्ट पनि गर्नु भएन, प्लस सिन पनि बिगार्नु भएन, धेरै कुरा याद गर्नुपर्ने रहेछ कि। अब 10-15 जना प्रेसर त्यत्तिकै थियो त्यो बेला त्यो टाइममा, किनकि अब हामी लिमिटेड टिम थियो नि त। अनि एट the and राम्रै भयो जस्तो लाग्छ एक्सपिरियन्स चाहिँ मलाई।
ओके, आचलजी?
मलाई पनि रमाइलो भयो, किनभने यो टिकाको पात्र निर्वाह गरिरहने मौका पाउँदाखेरि चाहिँ मैले धेरै बुझ्ने मौका नै पाएँ क्या। जस्तो एउटा व्यक्तिको रिस कति चरम सीमासम्म पुग्दो रहेछ, के कुराले
हो।
एक्ज्याक्टली।
कति व्यक्तिहरूलाई रिस उठ्दो रहेछ, के कुराले कति व्यक्ति त्यही कुराले अर्को व्यक्तिलाई नरिस उठ्ने होइन, यो कुराहरू यो ह्युमन इमोसन पढ्न पाइन्छ जस्तो लाग्छ क्या बेसिकली। सो त्यो पाउँदा चाहिँ रमाइलो हुन्छ।
जस्तो रोमान्टिक सिनहरू म्याक्सिमम् हुँदाखेरि हामीले सुनेको चाहिँ अब प्रविधिले चाहिँ अब धेरै कुराहरू चाहिँ गराउँछ भन्छ होइन, तपाईँहरूले सुटिङ गरिरहँदाखेरि रोमान्टिक सिन गर्दाखेरिको नेपाली फिल्मको अहिलेको सिनारियो हेर्दाखेरि पनि I think real बेसमै गर्नुपर्ने हुन्छ, त्यो भएकोले गर्दा कतिको असहजता चाहिँ हुन्छ?
असहजता त त्यो लेभलको असहजता त हुँदैन, तर अफकोर्स
क्यारेक्टरले मागिसकेपछि
त्यो क्यारेक्टरले एक्टिङ गरेर हो जस्तो लाग्छ क्या हामीले भन्दाखेरि पनि।
True.
So जब त्यो म टिकै हो र मैले यो बनिस भन्ने पात्रलाई मन पराएको छु भनिसकेपछि I think त्यो अझै सहज हुन जान्छ जस्तो लाग्छ कि वातावरण।
या कन्भिन्स्ड।
अब म आचल हो तर म टिकाको रोल निर्वाह गरिरहनु परेको छ, यो अर्को फलानु केटालाई लभमा पर्नु जस्तो एक्ट गर्नु परेको छ भन्यो भने चाहिँ गाह्रो हुन्छ। तर यो टिकाले त यो बनिसलाई खत्रै मन पराएको छ, यतिसम्म त गर्छ यो केटीले भनिसकेपछि त्यो आफसे आफसे एनर्जी आउँछ जस्तो लाग्छ कि काम गर्न।
True.
यसलाई भन्छ कि असली कलाकार होइन,
अब होइन त्यस्तो त
किनभनेदेखि अलिकति होइन ह्युमन नेचर हो होइन, तपाईँले रोमान्टिक सिन गरिरहँदाखेरि जस्तो विवेकजीसँग यो रोमान्टिक सिन गरिरहँदाखेरि उदिपजी याद आयो आएन?
Oh my God.
आमा, त्यस्तो हुँदैन, किनकि उदिपजीलाई आचलले माया गरेको र बनिसलाई टिकाले, सो त्यो अन्तर छ।
हजुर, एक्ज्याक्टली हो।
मलाई बनिसको अर्कै क्वालिटिजहरू टिकालाई मन परेको र उनीहरू प्रेममा भएको। सो मेरो यदि मैले पर्सनल लाइफ मेरो प्रोफेसनल लाइफमा मिसाउने हो भए त मेरो प्रोफेसनल लाइफ गन्जागोल हुन्छ हेर्नुहोस्।
ट्रु।
एक्ज्याक्टली।
अनि सब ठाउँ उदिपजीलाई मिस गरेर उदिपजी उदिपजी भन्न लाग्यो भने मेरो त सक्यो होइन, म घरमै बसेकै उचित हुन्छ। सो मैले त्यो सबै घरको कुरा घरमा राखेर म बाहिर आफ्नो काम गर्छु र काममा म क्यारेक्टर निर्वाह गर्छु। सो मैले मिस त्यसरी गर्दिनँ।
नाइस, एकदमै। सो हामीसँग रमाइलो एउटा गेम रहेको छ, फन्नी कर्नर रहेको छ। सो सुरु गरौँ है त। ओके, तपाईँको जीवनमा सबैभन्दा धेरै हाँस्नुभएको पल कुन थियो होला? लाइफ टाइमभरिको।
म एकदमै धेरै हाँस्ने व्यक्ति हो, सो म एकदमै धेरै हाँस्छु। सो मलाई त थाहा नै भएन पर्टिकुलरली कुन हो, तर म जहिले हाँसी नै रहेको हुन्छु।
ओके, विवेकजी?
म पनि त्यस्तो धेरै हाँसेको एक्ज्याक्टली यादै छैन क्या, तर युजली हाँसिरहेको हुन्छ, त्यो हुन्छ नि के इन्सिडेन्ट भइरहेको हुन्छ थाहा नै हुँदैन क्या, नर्मली हाँसिरहेको हुन्छ, त्यही भएर।
ओके, कुनै पनि केटा देख्ने बित्तिकै के कुरा चाहिँ नोटिस गर्नुहुन्छ तपाईँले?
देख्ने बित्तिकै त अनुहार नै हो, त्यसपछि चाहिँ बाँकी पर्सनालिटी होइन, उसको व्यवहार याद हुन्छ मलाई चाहिँ। मलाई चाहिँ व्यवहार राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ, तर पहिलो ध्यान त अब अनुहारमै जान्छ।
अनुहारमै जान्छ। ओके, विवेकजीलाई चाहिँ कुनै ब्युटिफुल केटी देख्ने बित्तिकै के कुरा चाहिँ नोटिस गर्नुहुन्छ?
उहाँले भने जस्तै हो, किनकि सुरुमा हामीले देख्दा त अनुहारै हेर्छौँ नि त, त्यसपछि चाहिँ अरू अब चिन्दै बुझ्दै गएपछि अरू कुरा चाहिँ त्यसपछि जस्तो लाग्छ।
ओके, सो आफ्नो न्वारान आफैले राख्न पाएदेखि आफ्नो नाम चाहिँ, न्वारानको नाम चाहिँ के राख्नुहुन्थ्यो होला?
नारायणको नाम आचल नै, यति राम्रो नाम छ यो।
आचल नै। ओके, विवेकजी?
नारायणको नाम आफूले राख्न पाएँ
आफूले राख्न पाएको भए? हजुर, कुनै एक्स्ट्रा सोच्दा पनि हुन्थ्यो नि।
होइन, मैले कर्मचारी राख्थेँ होला, मेरो सरनेमै राख्थेँ होला, कर्मचारी।
हजुर, कर्मचारी।
अनि मलाई चाहिँ यति राम्रो नाम, यही नामले आज मलाई चिनाइरहेछ, अनि मैले कसरी नाम फेर्ने त?
एक्ज्याक्टली। ओके, सो हामी नेक्स्ट जानेछौँ। कुनै एक जोक भनेर तपाईँको दर्शकलाई चाहिँ हँसाउनु पर्ने हुन्छ।
सबैभन्दा गाह्रो काम भयो त, के जोक भन्ने होला? एकछिन उहाँलाई सोध्दै गर्नुहोस् त्यति बेलासम्म।
ए ओके ओके,
होइन, म पनि सोचिरहेको छु, म जोक सोचिरहेको छु, अब त्यो ठ्याक्कै होइन, अरू बेला याद हुन्छ, अब तपाईँले सोध्ने बित्तिकै चाहिँ याद हुँदैन कि त्यो कुराहरू।
याद हुँदैन या जोक्स ला त्यस्तो के।
अब भ्याट्ट सोध्नु होइन, दुवैजनाले एउटै जोक भनिदिनुहुन्छ नि।
ल ल ल भन त।
जस्तै भन न,
देख्नु तपाईँ हाँस्नुभयो, यही नै हो जोक।
यही हो हाम्रो लागि जोक।
हुँदैन हुँदैन, दर्शक हाँस्नु पऱ्यो नि त नि तपाईँहरूको।
दर्शक के त हाँसिरहनु भएको छ कि मन त।
होइन, यस्तो म चाहिँ के भन्छु भने जोक भन्दा नि दर्शकहरू भदौ 14 गते आउनुहुन्छ, हाम्रो मुभी हेरेर हाँस्नु भन्छु त्यो कुरामा चाहिँ, त्यसको लागि चाहिँ हामीले भदौ 14 को लागि छुट्याइदिएका छौँ।
गुड
ठिकै छ, फेरि हान्नु।
गुड।
आचलजीले सम्झिसक्नु भयो होला है।
होइन, गुड भनेको उसलाई मैले कस्तो ठिक कुरा गरेँ तिमीले भनेर।
जोक कुनै यति धेरै जोकहरू चाहिँ अब छताछुल्लो छ होइन, यसो कुनै याद?
अब तपाईँले भन भन्दाखेरि चाहिँ ठ्याक्कै याद हुँदैन क्या त्यो।
हो, ट्रु।
फेरि भनेर दर्शक हाँस्नु भएन भने अर्को पीडा भएन हामीलाई, बरु त्यो
ओके, हामी नेक्स्ट।
बरु नत्र हजुरले सुनाउनु भयो नि हुन्छ।
नै नै, त्यो दर्शकहरू फेरि मेरो जोकमा हाँस्नु भएन भने फेरि अर्को पीडा होला होइन।
अनि
ओके, हामी अर्कोमा जान्छौँ है त। ओके, आफ्नो शरीरबाट कुनै एक अङ्ग हटाउनु पर्ने बाध्यता आइलाग्यो भनेदेखि के हटाउनुहुन्छ होला आचलजी?
मतलब अङ्ग एज इन कस्तो बाध्यता एज इन हटाउनु पर्ने,
कुनै एक अङ्ग शरीरको जे भए पनि हटाइदिने नै।
हटाइदिने नै, त्यो चाहिँदैन भनेर।
नै नै, यो it's a game, त्यो भएकोले गर्दाखेरि यसो सोच्ने मात्रै हो कि यो चाहिँ
ए
तपाईँको शरीरको चाहिँ
सबै कुरा चाहिन्छ जस्तो लाग्छ मलाई त, के हटाउनु मन छैन तर
यो गेमको लागि चाहिँ हटाइदिन पर्यो।
ल ठिक छ, म मेरो एउटा कान हटाइदिन्छु।
एउटा मात्रै कान बिनाको आचल कस्तो देखिएला?
एउटा त कपालले छोपिदिइहाल्छु, अर्को त देखाइदिइहाल्छु।
ए ओके, विवेकजी के हटाउनुहुन्छ?
मैले सुने अनुसार अब यो हाम्रो टन्सिल चाहिँ हामीलाई नेसेसरी छैन भन्छ नि त, किनकि त्यो भएपछि म चाहिँ त्यो हटाउन चाहन्छु।
टन्सिलाइटिस, ए
या
नाइस.
टन्सिलाइटिस होइन होला, टन्सिलै होला, टन्सिलाइटिस त हुने हो नि त होइन।
हो, या टन्सिल
ओके,
Okay, so हामी नेक्स्ट जानेछौँ। तपाईँले हेरेको
सोच्दो रहेछ।
टाइम पाएको हो नि त।
अहिलेसम्मको सबैभन्दा झोर फिल्म कुन हो?
हँ,
झुट फिल्म, त्यस्तो झुट फिल्म हेर्नु परेको चाहिँ छैन अहिलेसम्म, किनकि फिल्म जस्तो भए पनि फिल्म हो, त्यसले केही न केही हामीलाई सन्देश दिन्छ, सो त्यो चाहिँ छैन।
छैन। ओके, तपाईँले
कपी पेस्ट
केही त फरक गर्नुहोस्।
होइन, त्यस्तो हो, किनकि मुभीमा सबैजनाले आफ्नो डिरेक्टरको एउटा भिजन जस्तो लाग्छ, किनकि उहाँहरूले के सोचेर बनाउनु भएको हुन्छ नि त, त्यही भएर नि हो।
ओके, हामी नेक्स्ट जानेछौँ है त। ओके, अचानक प्रकट भएर भगवान्ले 3वटा वरदान माग भन्यो भनेदेखि के के माग्नुहुन्छ आचलजी? 3वटा मात्रै, धेरै पनि माग्नु भएन।
मेरो परिवारलाई सधैँ सुख होस्, उहाँहरूको स्वास्थ्य राम्रो होस् एक। अर्को म माग्नै पाएँ त सबैको लागि माग्थेँ। हाम्रो समाजमा जति पनि हुनुहुन्छ होइन, सबैलाई कसैलाई दुःख नपरोस् जीवनमा होइन। र अर्को माग्नै परे इन्डस्ट्री अझै ग्रो होस्, समग्र इन्डस्ट्री र इन्डस्ट्री माथि पुगोस् भनेर माग्थेँ।
आफ्नो लागि भन्दा है सबको लागि सोच्नुभयो।
त्यहाँ म परिहाल्छु नि, त्यो सबैमा तिनजनामै म पर्छु।
नाइस।
सो
ओके विवेकजी, 3वटा वरदान माग्नु पाउनुभयो तपाईँले होइन, के माग्नुहुन्छ?
तिनवटा म खास गरी अब उहाँले भने जस्तै फ्यामिली हो मेरो लागि, फ्यामिली सबैजनालाई राम्रो होस्, कसैलाई केही पनि नहोस् होइन। अनि सेकेन्डमा चाहिँ अब म चाहिँ ओभरअल भन्दा देशकै लागि राम्रो होस् पनि भन्छु, किनकि युथहरू अहिले यति धेरैजना बाहिरहरू जानुभएको छ, सबैजनालाई राम्रो होस्, यहीँ बस्नुहोस्, यहीँ गर्नुहोस् भन्छु, भगवान्लाई त्यो पनि माग्छु। अनि थर्ड चाहिँ अब भदौ 14 गते आउँदैछ हाम्रो मुभीको लागि पनि राम्रो होस् भन्छु
अहिलेको लागि होइन।
अहिलेको लागि।
अरूलाई गाली गर्दा प्रयोग गर्ने शब्द चाहिँ के हो आचलजीको?
ओ my God,
त्यस्तो शब्द चाहिँ हुँदैन, के कुरामा चित्त दुखेको छ त्यही भन्छु।
ए ओके, त्यस्तो गाली शब्द छैन।
त्यस्तो शब्द चाहिँ मैले त्यस्तो भन्ने गरेको छैन, गाली गलोज चाहिँ गर्ने गरेको छैन।
नाइस, त कस्तो राम्रो हेबिट। ओके विवेकजी, केही त निस्किन्छ होला।
मेरो त निस्किँदैन, म गाली गर्दिनँ अरूलाई। ल त उहाँले भने जस्तै अब मेन कुरा आफूलाई के कुराले चित्त बुझाएको छैन त्यो कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ मलाई।
भनिन्छ, म पनि त्यही हो।
यो कुरा चित्त बुझेन, यो कुरा तिमीले उसले जसले भने नराम्रो गर्यो भनेर त्यति हो।
कस्तो राम्रो कि
होइन, मतलब गाली तपाईँसँग नि रिस उठ्छ नि त मलाई।
हामीलाई होइन सुन्नु न, होइन हामी त रिस उठ्यो भनेदेखि एउटा हुन्छ नि नर्मल्ली गइहाल्छ नि त होइन, एउटा गाली है।
हो, तर मैले आजसम्म त्यसो जाँदैन। मेरो नै त्यही हो, रिस उठ्यो भने तपाईँसँग रिस उठ्यो भने मनमा नै चाहिँ रिस उठ्छ एकछिन, ल पख भने जस्तो हुन्छ।
मनमा चाहिँ हुन्छ एउटा, त्यो बाहिर चाहिँ निस्किँदैन।
हो त्यो पख, ल पख बाई, त्यो ल पख भन्छ।
होइन, पख पनि त आयो नि त होइन।
अनि त्यसपछि अनि आफैलाई गाली गर्छु, अनि आफै एकछिन मनन गर्छु रिस उठ्यो भने के गरेछु त मैले, मलाई किन त्यस्तो गर्यो भनेर।
त्यस्तै त्यस्तै केही शब्द त आइहाल्छ।
अनि त्यसपछि त्यो व्यक्तिलाई गएर कन्फ्रन्ट गर्छु।
ओके, सो तपाईँको मोबाइलमा सबैभन्दा धेरै फोन कसको आउँछ?
नाइस।
एकचोटि देखाइदिन पर्यो। अरे
अहिले त मिलन दाकै आउला होइन, मिलन दा पछि आउने भनेको हेर्नु त सबै कामकै आउँछ, मेरो त कामकै छ
कामकै भनेको व्यक्तिकोमा चाहिँ अहिलेको टाइममा चाहिँ मिलन दाइको।
अहिले मिलन दा। अनि अरू फिल्महरू जति मेरो अब यो पछि छन् उहाँहरू डिरेक्टरहरूको आउँछ।
ओके,
मेरो फोन यहाँ छ ल।
तपाईँको त 20 मिस कल यतिकै पनि छँदैछ।
होइन होइन, म देखाउँछु, देखाउनु मिलिहाल्छ नि।
देखाउन मिल्छ र?
यहाँ साथीहरूको, दिदीहरूको, यी दाईको, अनि मेरो ए विजय दाईको छ, विजय आवाज दाईको।
प्लिज यसो देखाइदिनु होला। हजुर, सबैभन्दा धेरै चाहिँ कसको आउँछ?
अहिले त किनकि हजुरहरूलाई इन्टरभ्यूहरू सबै सेट गरिदिनु भएको छ, विजय आवाज दाईको छ सबभन्दा धेरै चाहिँ।
ओके ओके, हामी नेक्स्ट जानेछौँ। ओके, प्रधानमन्त्री बन्ने अवसर पाएदेखि एक दिनको लागि के परिवर्तन गर्नुहुन्थ्यो होला तपाईँले?
सबै पोलिटिसियन्सहरूलाई एउटा टेबलमा लिएर आउँथेँ र हामी सबैजनाको मोटिभ एउटै हो भने किन हामी सबैजना सँगै मिलेर काम नगर्ने भनेर प्रश्न गर्थेँ। र I think मेलमिलाप गर्न खोज्थेँ होला, किनकि मेरो भनाइ के भने सबैजना त देशकै लागि काम गर्नु लाग्नु भएन, सो why not मिलेर गर्ने, किन खुट्टा तानातान गर्ने। सो म त्यो टेबल टक गर्थेँ होला र सबैलाई काम डिभाइड गर्थेँ होला र दामी नियम पालन नियमहरू लिएर आउँथेँ होला। त्यही नै हो।
अहिले एकदम धेरै विषय उठिरहेको भ्रष्टाचारको केसको होइन, त्यो केसलाई चाहिँ तपाईँ के गर्नुहुन्थ्यो होला एक दिनको लागि प्रधानमन्त्री बन्नु भयो भने?
ट्रु।
तपाईँको त्यसमा त तपाईँको चाहिँ ठुलो पावर हुन्थ्यो नि त, त्यो भएकोले गर्दा।
म सबै ठाउँमा चाहिँ आफ्नो मान्छे भनेर होइन, राम्रो मान्छे हेरेर राख्थेँ। अनि त्यो भएपछि I think बुझ्ने मान्छे, त्यो विषय थाहा पाउने मान्छे भयो भने सबै कर्मचारी त्यो विषय थाहा पाउने कर्मचारी हुनुभयो, राम्रो कर्मचारी हुनुभयो भने I think केही नराम्रै हुँदैन कि। यहाँ चाहिँ हाम्रो मान्छे आफ्नो मान्छे भनेर राखिने चलन छ, त्यो सब मान्छेलाई आउट हानिदिन्थेँ म।
नाइस। आचलजीलाई प्रधानमन्त्री बनाउनुपर्छ।
अब यस्तै मुखले बोल्न चाहिँ आउँछ, काम चाहिँ अब के हो।
प्रधानमन्त्रीको रूपमै देखिन थालिसक्यो क्या। ओके, विवेकजीले सोचिसक्नु भयो होला I think होइन?
भन्नुहोस् त, राम्रो भन्नुहोस् अब सोचेर।
ओके, दामी के सोच्नुभयो प्लिज भनिदिनुहोस्।
होइन, मैले चाहिँ अब एक दिनमा के त्यस्तो परिवर्तन हुँदैन जस्तो लाग्छ, तर मैले पाइहालेँ भने अवसर चाहिँ म चाहिँ युथलाई फोकस गर्थेँ होला, किनकि युथ अहिलेको टाइममा, किनकि युथ नै सबै कुरामा आउनुपर्छ जस्तो लाग्छ। किनकि अब अहिले प्रेजेन्ट कन्टेक्समा हेर्नुभन्दा नि युथहरू अहिले पहिलाको भन्दा धेरै एक्टिभ छ नि त, अनि अहिले म चाहिँ प्रायोरिटाइज युथलाई दिन्थेँ।
एक्ज्याक्टली हो नि। भ्रष्टाचारको केसमा चाहिँ यो हदबन्दीको खुब कुराहरू चलिरहेछ र यो चल्नु पनि पर्छ।
पर्छ।
अनि यसमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो होला? एक्सन के? एउटा प्रधानमन्त्री भइसकेपछि त त्यहाँ गर्न पाउने धेरै कुराहरू चाहिँ रहला।
खै खासै यसमा के अब त्यो एक्ज्याक्टली भन्नै सकिँदैन क्या कति कुराहरू, अब के भन्ने अब के गर्ने।
सोचेर चाहिँ जाने रहेछ एक दिन मैले होइन।
किनकि जान्छ त्यो कुरा त अब, किनकि हामीले भन्दा नि उहाँहरूले सोच्नुपर्छ, त्यो हामीले भन्न मिल्दैन जस्तो लाग्छ त्यो कुरामा चाहिँ।
ओके ओके, हामी नेक्स्ट जाँदैछौँ।
ऊ सोचेर बसेँ।
ओके, तपाईँलाई सम्झिँदा पनि वाक्क लाग्ने तिनवटा खानेकुराहरू।
आमा खानेकुरालाई नि वाक्क लाग्छ होला र। म त खानु पाएँ यस्तो खान्थेँ यस्तो खान्थेँ, मलाई केही खानेकुरा सम्झेर वाक्क लाग्दैन।
भनिसकेपछि सबै खानेकुराहरू तपाईँलाई है,
जे जस्तो लिएर आउनुहोस्, Chinese, Japanese, Thai, Nepali, Indian जस्तो खानेकुरा लिएर आइदिनुहोस्, मलाई वाक्क लाग्दैन।
तर ल्याउनु चाहिँ पर्यो। ओके, भनिसकेपछि तपाईँको चाहिँ वाक्क लागेको तिनवटा खानेकुराहरू केही छ?
वाक्क भन्दा नि मलाई मन नपर्ने चाहिँ भेजिटेबल हो खास गरी, अनि मलाई भेजिटेबलहरू चाहिँ मन पर्दैन, अब त्यही तिनटै हो, त्यही नै हो। मलाई एकदम मासु धेरै मनपर्छ अब, किनकि चिकन म चाहिँ एकदम, मलाई खानेकुरामा केही पनि चाहिँदैन, दाल पनि चाहिँदैन, चिकन राइस अचार त्यति भए चाहिँ मलाई पुग्यो, इनफ।
मासु लभर। अच्छा, अचारमा पनि हल्का मासुकै ग्रेभी,
गोलभेडाको अचार होइन, गोलभेडाको अचार त्यति भए चाहिँ सक्यो, मलाई अरू चाहिँदैन।
मासु लभर भन्छ त्यो टाइपको होइन, नेक्स्ट लेभल के। सो हामी नेक्स्टमा जानेछौँ। कुनै एम्बेसडर बन्न अफर आयो भनेदेखि के कुराको चाहिँ एम्बेसडर बन्नुहुन्छ होला तपाईँ?
अब यो कति कुरा छ होइन नेपालमा बनेको अहिले होइन, अब जनचेतना फैलाउने पनि कति कुराहरू छ, त्यो सबै कुरा गर्नु मन छ। तर पर्टिकुलरली अब अहिले सम्झना आएको मध्येमा चाहिँ नेपाली वेशभूषाहरूलाई मैले क्यारी गर्नु पाएँ चाहिँ इन्टरनेसनल मार्केटमा पनि, किनभने अहिले त हेर्नु ढाका कति इन्टरनेसनली नै मान्छेहरूले लगाइसक्यो होइन, र त्यो अझै हामी नेपाली कलाकारले प्रमोट गर्यो भने चाहिँ अझ इन्टरनेसनली अझ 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 फैलिन्थ्यो कि जस्तो लाग्छ।
एक्ज्याक्टली। आचलजीले यो भनिरहँदाखेरि कुनै टाइम कान्स होइन, त्यसपछि अनि ओस्कारहरूमा कपडा चाहिँ लगाएर जानु गएको चाहिँ देख्न पाएदेखि होइन, साँच्चीकै बवाल हुन्थ्यो।
तपाईँले एकदमै मलाई राम्रो आइडिया दिनुभयो, म यो याद गर्छु।
ओके, सो विवेकले चाहिँ के कुराको चाहिँ एम्बेसडर चाहिँ बन्नुहुन्छ होला त्यो अवसर पाउनुभयो भने?
म चाहिँ अब अन्टरप्रेनरको हिसाबले सोच्ने हो भने चाहिँ म चाहिँ मेन कुरा अब अहिले किनकि धेरै युथहरू बिजनेसमा पनि इन्भल्भ हुनुहुन्छ क्या, अनि म चाहिँ युथलाई प्रायोरिटाइज गरेर अब उनीहरूले पनि कति कुराहरू गर्न खोजिरहनु भएको छ, अब ब्यागहरूदेखि लिएर आफ्नो हुन्छ नि फेसनदेखि लिएर सबै कुरा युथले नै क्यारी गर्न खोजिरहनु भएको छ क्या, अनि म चाहिँ सकेसम्म युथसँगै इन्भल्भ हुन खोज्छु।
Wow, nice. Okay, so हामी नेक्स्ट क्वेसनमा जानेछौँ। अब एकदम धेरै चन्द्रमामा जाने कुरो त एकदम धेरै चर्चा छ एलन मस्कजीले होइन, त्यो भएकोले गर्दाखेरि चन्द्रमामा जाने अवसर पाउनुभयो भनेदेखि श्रीमान बाहेक, श्रीमान उदिपजी बाहेक चाहिँ होइन, कसलाई लिएर जानुहुन्छ?
बुवा, तपाईँले श्रीमान नभनेको भए नि म बुवालाई पहिलो, मैले यदि लिएर मेरो हातमा भएको भए चाहिँ म बुवालाई लिएर जान खोज्थेँ होला।
बुबालाई। ओके, विवेकजी चाहिँ कसलाई लिएर जानुहुन्छ? तपाईँको चाहिँ
फ्याट्ट नाम हल्लाउनु।
आमा,
भन्नु न।
गर्लफ्रेन्ड?
होइन, म गर्लफ्रेन्डहरू भन्दा पनि म मम्मीलाई लिएर जान्छु, अभियसली मम्मीलाई नै।
ओके, मम्मीलाई। ओके, ल नाइस। ओके, यो चाहिँ एलन मस्कजीले नाम राखिदिनु होला। ओके, जुनी फेर्न पाएदेखि के भएर जन्मिने?
जुनी फेर्न पाएदेखि मानव बाहेक अरू केही?
मानव बाहेक अरू। हजुर,
म पप्पी भएर जन्मिन्थेँ होला।
पप्पी।
मैले
कुन पप्पी त पनि भन्दैन त, कुनै पनि है।
होइन, कुनै पनि पप्पी, कुनै पनि पप्पी, किनभने पप्पी मानवभन्दा लोयल हुने रहेछ
ट्रु।
अब होइन।
होइन। त्यो भएको भएर चाहिँ सायद एकचोटि त्यो एक्सपिरियन्स गर्न मन छ, कसरी त्यो लोयल हुनसक्छ आफ्नो ओनरप्रति अर आफूलाई जसले पालेको छ ऊप्रति होइन, त्यति वफादार होइन, त्यो हुन पाए हुन्थ्यो।
अहिले तपाईँले आफ्नो पप्पीलाई मिस गरिरहनु भयो होला।
हजुर।
के हो नाम?
ए 5जना छ, नाचो, सालसा, गेको, भेनम, एल्फी।
आमै है, 5जना।
हजुर।
आमामा, स्याहार्न अलिकति गाह्रो हुन्छ होला।
छैन छैन, ज्ञानी छन्।
ज्ञानी है।
हजुर।
ओके, विवेकजीले पनि अब सेमै I think जस्तो लाग्यो।
होइन, मैले अनेस्टली भन्नुपर्दा मलाई पनि लास्टै पप्पी मनपर्छ होइन।
हो हो हो, हजुर, के के छ नाम?
मेरो पनि छ घरमा किनकि पप्पीहरू, मेरो पनि उहाँको जति पनि छ, टाइगर, माइकल, बुलडग भइहाल्यो, अनि जोन जोनी पग पनि थियो अस्ति, दुईवटा चाहिँ बिचमा उस भयो लगभग, अब त्यो भयो।
कतिवटा छ तिम्रो?
मेरो पनि 5-6 वटा छ घरमा, त्यही भएर मलाई पनि पप्पी नै मनपर्छ मलाई नि एकदम।
पप्पी भएरै जन्मिने। ओके, चाहना पुरा होस्। ओके, हामी नेक्स्ट क्वेसनमा जानेछौँ। एक दिनका लागि मात्रै है यो चाहिँ, एक दिनको लागि रूप परिवर्तन गर्न पाएदेखि रूप चाहिँ के को हुनुहुन्थ्यो होला?
कसको रूप?
कस्तो रूप, कुनै रूप तपाईँ जे पनि भन्नु, यसमा चाहिँ मान्छेको रूप पनि चेन्ज गर्न पाउनुहुने भयो।
मेरो मम्मीको रूप।
नाइस।
बाबालाई केही अलिकति त्यो टाइम स्पेन्ड।
मम्मीको रूप लिएर चाहिँ मम्मीको पीडाहरू त्यो रूपले कसरी लुकाउँछ, कसरी ढाक्छ होइन, मम्मीको हँसाइहरू मम्मीले कतिपय ठाउँमा कति दबाउनु भयो होला या कति खुलाउनु भयो होला। म मम्मी भएर मम्मीको रूप लिएँ भने चाहिँ I think एकचोटि मजाले हाँसिदिन्थेँ, मजाले मेरो पीडाहरू सेयर गर्थेँ र एकचोटि मनन गर्न पाउँथेँ के कस्तो अवस्थाबाट गुज्रिनु भएको हो भनेर।
ओके, विवेकले चाहिँ एक दिनको लागि रूप परिवर्तन,
म खै त्यस्तो स्पेसिफिकली छैन मलाई चाहिँ कसैको पनि त्यो लिन्छु जस्तो मेरो दिमागमा चाहिँ आएन अहिले।
केही रूपै परिवर्तन गर्नु पऱ्यो भनेदेखि जस्तो अब अरू जनावरहरू पनि हुन्छ यसमा, जे पनि मिल्यो, पप्पी नै।
अभियसली पप्पी नै हुन्थ्यो होला।
ओके, हामी नेक्स्ट क्वेसनमा जानेछौँ। ओके, फ्रिजमा राखेको होइन 3वटा खानेकुराहरू के चाहिँ मनपर्छ तपाईँहरूलाई?
मलाई फलफुल अनि सागपात अनि
जुस।
चिसो कागती पानी।
ओके, सेम क्वेसन।
मलाई मासु भइहाल्यो, अनि फलफुल, अर्को के थियो मैले, चिज।
चिज, चिज मलाई पनि।
Cheese.
Okay, so funny corner पनि सकिसकेको छ या एकदमै। So thank you so much सबै दर्शकहरूलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, सँगै मेरो अतिथिहरूलाई पनि एकदम धेरै धेरै thank you so much.
Thank you so much.
अन्तिममा चाहिँ अब दर्शकहरूलाई के भन्नुहुन्छ?
विशाल चौतारी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई नमस्कार भन्दै हामीलाई अथाह माया दिइरहनु भएको छ।
नमस्कार।
अझै माया खाँचो छ किनकि भदौ 14 गते आइसकेको छ र यहाँहरू सम्पूर्णलाई चुलै निमन्त्रणा भन्दै हाम्रो फिल्म हेर्न हलसम्म आइदिनु होला, हलमा भेटौँला भन्न चाहन्छु।
Okay,
हाम्रो चलचित्र बर एन्ड बधु आउँदैछ भदौ 14 गते। हजुरहरूले साथ सपोर्ट र माया दिनुहुन्छ भन्ने आश राखेको छु। Thank you.
thank you so much यो टाइमको लागि।
Thank you.
Thank you so much.
हजुर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।